यस समारोहका सभापतिज्यू तथा यहाँ भक्तपुरका संरक्षक, नेपालका राष्ट्रवादी व्यक्तित्व आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो भक्तपुर नेपालको एउटा नमुना ठाउँ हो जहाँ जनप्रतिनिधिहरू मिलेर कलेजहरू बन्छन्, अस्पतालहरू बन्छन्, बाटाहरू बन्छन्, सामुदायिक भवनहरू बन्छन्। त्यस्तो नेपालमा सायद अन्त छ जस्तो मलाई लाग्दैन जति यहाँ भक्तपुरमा छ। र नारायणमान बिजुक्छे रोहितको नेतृत्वमा परिचालित भक्तपुर जुन जुन विचारधाराका राजनीतिक संस्थाहरू भए तापनि नेपालमा मात्र होइन विश्वभरि भक्तपुरको नाम लिने बित्तिकै नारायणमान बिजुक्छे रोहितकै नाम आउँछ। पहिला पहिला म सुन्थेँ रोहितले भक्तपुरका मूर्ख ज्यापुहरूलाई शासन गर्छ। यो कुराहरू नपत्याउँ भने सुनिन्थ्यो र त्योभन्दा अगाडि नै मैले रोहितले लेखेको माओ सेतुङको जीवनी पढिसकेको थिएँ, तर रोहितसँग चिनजान थिएन। एकजना गीतकार मित्र नारायण कुमार आचार्य भक्तपुरमा प्रहरी प्रमुख भएर आउनुभयो र उहाँसँग मेरो अत्यन्तै घनिष्ठ सम्बन्ध थियो। आज यहाँ उपस्थित भएर अहिले कविता सुनाएर पनि जानुभयो। उहाँ डिएसपी भएर आउँदाखेरि मलाई नारायणमान बिजुक्छेलाई चिनाइदिन सक्नुहुन्छ भनेर सोधेँ। उहाँले आउनुहोस् नि आउनुहोस् भनेर आजको भोलि बोलाउनु भएर हामी नारायणमान दाई कहाँ गएका थियौँ। त्यस पछाडि दाईको र हाम्रो अत्यन्तै नजिक सम्बन्ध हुँदै हुँदै गयो। म कति प्रभावित भएँ भने मैले सानामा अब माओ सेतुङ पढाएको थिएँ। सबैभन्दा पहिला मैले जीवनमा कुनै नेताको, राजनेताको र कुनै आन्दोलनको प्रमुखको जीवनी पढाएको थियो भने माओ सेतुङकै पढाएको थियो र मलाई नारायणमान बिजुक्छे दोस्रो माओ सेतुङ लाग्यो। हुँदाहुँदै मैले उहाँको धेरै अध्ययन गरेँ र थोरै भए पनि एउटा 150 पेज जतिको एउटा जीवनीको कृति पनि निकालेँ, रोहितको आकृति भनेर। त्यहाँ सम्पूर्ण रोहितलाई अटाउन नसके तापनि संक्षेपमा मैले नारायणमान बिजुक्छे रोहितलाई चिनाउने प्रयास गरेको छु नेपाली साहित्यमा। र मेरो जरा पनि कम्युनिस्ट नै हो भने अघि मैले माओ सेतुङकै जीवनी पढेर मैले आँखा देखेको थिएँ राजनीतिमा। झापा आन्दोलनको झिलको मध्येको पहिलो झिलको म पनि थिएँ र 2028 साल माघ 6 गते म झापाबाट भागेर काठमाडौँ आएँ, किनभने त्यहाँ हत्या आतङ्कको कुराहरू पनि निस्के। म 16 वर्षको थिएँ त्यतिखेर। त्योभन्दा अगाडि हामी खुकुरी भिरेरै हिँड्थ्यौँ गाउँमा र जे गर्नु पर्थ्यो गर्थ्यौँ। सिपी मैनालीले एक ठाउँ लेख्नु भएको छ, नरेन्द्रराज प्रसाई झापा विद्रोहको झिल्को हो भनेर। सबैभन्दा पहिला पुलिसलाई थर्काउने, कुट्ने, गाउँबाट छोडाउने व्यक्ति म पनि थिएँ र त्यस पछाडि त्यहाँ टिक्न नसकेरै म आएको हुँ। र 2028 सालमा काठमाडौँमा आएर मैले अध्ययन गर्न थाल्दाखेरि माओ सेतुङ पछाडि मैले राजा महेन्द्रको अध्ययन गर्न थालेँ। झन्डै झन्डै अब भौगोलिक परिस्थिति र जातीयताका कारणले माओ सेतुङले छिटो आफ्नो क्रान्ति सफल पार्नुभयो सोचेको भन्दा पहिला।
र नेपालको परिवेश अनुसारकै शासन व्यवस्था चलाउँदाखेरि क्रान्तिकारी कदमहरू पनि राजा महेन्द्रले ल्याए र म त्यता आकर्षित हुँदै गएँ। त्यस पछाडि मलाई यो दल बल सबैतिर यो दलमा लागेर जागिर खाने, पद खाने इच्छा पनि रहेन। म एक सुरमा एउटा राष्ट्रियताको चिन्तनको अध्ययन गर्दै गएँ र त्यो परिवेशमा अहिलेसम्म म त्यतिखेर जे थिएँ आफ्नो सिद्धान्तलाई छोडेको छैन। नेपालमा बहुदलीय प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर मैले एक भनेको थिएँ, एक दिन सबैजनाले योभन्दा यो ठिक छ भन्ने दिन आउँछ भनेर त्यतिखेर पनि मैले लेखेको थिएँ, भनेको थिएँ। परिवेशले नेपाललाई एउटा दलाल राष्ट्र त नबनौँ, नेपालका नेताहरूलाई दलाल नेताको रूपमा उनीहरूले नै परिचित गराउँदै गए। कुनै भारतका दलाल भए, कुनै अमेरिकाका दलाल भए, ठाउँ ठाउँका दलाल हुँदै आए। यो अवस्थामा नेपाल आयो कि यहाँ राष्ट्रपति छान्न पनि बाहिरकाले समर्थन गर्नुपर्ने, प्रधानमन्त्री छान्दा पनि बाहिरकाले समर्थन गर्नुपर्ने र राष्ट्रवादीहरू को को छन् भन्दाखेरि औँलामा गर्नुपर्ने, राष्ट्रवादी सिद्धान्त भएका पार्टीहरू कुन कुन छन् भन्दाखेरि एउटा नेमकिपा हो, नेपाल मजदुर किसान पार्टी हो भन्ने अवस्थाको सिर्जना हुनुपर्ने। र मैले अघि झापा विद्रोहको कुरा गरेँ। झापा विद्रोहका नायक शिवप्रसाद स्यागोटीले 2054 सालमा मक्कामा आएर रुँदै के भन्नुभएको थियो भने, भाइ हामीहरूले ज्यानको बाजी मारेर झापा विद्रोहको आरम्भ गरेका थियौँ, तिमीले बेलैमा कम्युनिस्ट छोडेर धर्म निर्वाह गरेछौ, मैले पाप बोकिरहेको छु, हुन त एक दिन मेरो सिद्धान्त बौरेला, तर अहिलेका झापा विद्रोहबाट आएका कम्युनिस्टहरू राजसी ठाटमा बसेको देखेँ, उनीहरूलाई पद र सम्पत्ति मात्रै चाहिएको रहेछ भनेर भनेका थिए। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका नेता एउटा राष्ट्रवादी चिन्तक जसलाई नारायणमान बिजुक्छेज्यूले पनि साना प्रधान भन्दा राष्ट्रवादी, प्रखर राष्ट्रवादी महिलामा चाहिँ उनै अग्रपन्थीमा छन् भनेर भन्नुभएको कुरा पनि अहिले मैले साना प्रधानको जीवनी लेख्ने क्रममा राखिरहेको छु, त्यो बिजुक्छे दाईको कोटेसन। र साना प्रधानले पनि मर्ने बेलामा के भनेको थियो भने त्यो मैले लेखेको होइन, साना प्रधानकै समुदायका वामपन्थी साहित्यकारले लेखेको के छ भने एमाले अथवा कम्युनिस्ट भनेको अर्कालाई शोषण गर्ने पार्टी हो, यसले जनउत्थान र राष्ट्रको उत्थान गर्दैन भनेर उहाँले भनेको कुरा कसैले अथवा पुष्पलालकी चेली दुर्गा पौडेलले लेखेको छ। त्यो कुरा मैले अहिलेको मेरो साना प्रधान भन्ने जीवनी कृतिमा पनि मैले साभार गरेको छु। र नेपालमा कुन चाहिँ राष्ट्रवादी शक्ति रहेछ भन्ने कुराको प्रमाणीकरण साना प्रधानले नै गरिदिन्। अब काङ्ग्रेसलाई त मैले जन्मजात नेपालको राष्ट्रवादी शक्ति भनेर मैले कहिले पनि सोचेको पनि छैन र देखेको पनि छैन काङ्ग्रेस पार्टीलाई। अलिअलि कम्युनिस्ट पार्टीलाई देखाएको थिएँ। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा म भेट्न गएको थिएँ, मेरो साथमा नरहरि आचार्य र मोहननाथ रसित पनि हुनुहुन्थ्यो। मैले कामरेड तपाईँलाई भारतको दलालको आरोप लागेको छ, यो आरोपबाट मुक्त हुनुहोस्, हामी खुसी हुन्छौँ भनेर उहाँ प्रधानमन्त्री हुँदै मैले भनेको थिएँ यो कुरा। अब को को कहाँ कहाँका दलाल छन् त्यो हिसाब किताब सबैसँग छ, मनमनमा छ, कतिले लेख्न सके कसैले बोल्न सके। तर म यति भन्छु, नारायणमान बिजुक्छे कट्टर नेपालवादी हो, कट्टर जनवादी हो। जनवादी भनेको कोरिया र चिनको जस्तो जनवादी होइन, जनतालाई मान्नेलाई जनवाद भन्छन्, जनतालाई माया गर्नेलाई जनवादी भन्छन् र म उहाँलाई जनवादी भन्छु। र अहिले आएर उहाँले एउटा वक्तव्य टेलिभिजनहरूमा देखेँ मैले। देखेपछि पहिला देख्नुभन्दा अगाडि प्रतिक्रियाहरू आए फेसबुकहरूमा। मैले माननीय सुरेन्द्र राज गोसाईलाई टेलिफोन गरेर सोधेँ, यो नारायण दाईले भन्नुभएकै हो भनेर सोधेँ। उहाँले मलाई लिङ्क पठाउनु भयो, मैले अन्तर्वार्ता हेरेँ। उहाँले राज संस्था चाहिन्छ भन्नुभएको पनि छैन, चाहिँदैन भन्नुभएको पनि छैन, तर के भन्नुभएको छ भने राष्ट्र जोगाउन राजासँग हामीहरू टेबलमा बसेर वार्ता गर्न सक्छौँ, किनभने पहिलो नम्बरमा त हाम्रो राष्ट्र हो भन्ने किसिमको अन्तर्वार्ता दिएपछि मैले जुन उहाँलाई मानेको थिएँ एउटा राष्ट्रवादी नेता, उहाँले राजालाई अलिकति सम्मान गरेको कारणले पहिला मानेको थिइनँ। मैले उहाँलाई चाहिँ विशुद्ध एउटा नेपालवादी, जनवादी, विकासवादी भनेरै मैले उहाँलाई सम्बोधन गरेको थिएँ मनबाट, वचनबाट, कर्मबाट। तर अहिले आएर उहाँले राष्ट्र जोगाउने अभियानमा लाग्नुभएको छ, त्यसमा अन्यथा के लिनुपर्ने आवश्यकता छैन। र नेपालको सबैभन्दा ठुलो शत्रु चाहिँ नेपाली काङ्ग्रेस हो। यो काङ्ग्रेस पार्टीलाई सम्पूर्ण व्यक्तिहरूले बहिष्कार नगरिन्जेलसम्म नेपाल सुध्रिने अवस्थामा आउँदैन। जब 2046 साल आयो, काङ्ग्रेसको काम के आयो भने चीनले र रुसले बनाएका, अरू अरू कम्युनिस्ट देशहरूले बनाएका कल कारखाना बेच्ने मात्रै काम आयो, अरू उसले केही काम गरेको छैन। सम्पूर्ण काम उसले राष्ट्र ध्वस्त गर्ने, भारतको इसारामा जुन किसिमका खेलबाडहरू गर्दै आयो नेपालको सम्पत्तिहरूमा, उद्योग धन्दाहरूमा, र त्यसबाट के बुझिन्छ भने यो राष्ट्रद्रोही संस्था हो भन्ने बुझिन्छ, विकासद्रोही संस्था हो भन्ने बुझिन्छ। मेरो व्यक्तिगत काङ्ग्रेससँग पनि राम्रो सम्बन्ध छ, पार्टीको विधान उनीहरूले लेखेका दस्तावेजहरूसँग पनि समर्थन छ, तर उनीहरूका कृत्यहरू चाहिँ देशघातक भएको हुँदा मैले एउटा नेपाली भएका नाताले स्वीकार्न सकिनँ। र अर्को कुरा, नेपाल सरकारले, नेपाल प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने साहित्यिक भेला नियमकिपाको संरक्षणमा भइरहेको छ। झन्डै 5-7 वर्ष भयो होला म यसमा नियमित आइरहेको छु। र यस्तो किसिमको सांस्कृतिक यो पनि एउटा युद्ध हो, एउटा सांस्कृतिक परिचालन हो र नेपालको सांस्कृतिक गतिविधिलाई जनजनका मनमा पुर्याउन जुन किसिमको क्रियाकलापहरू भक्तपुरले गरेको छ, त्यो हामी सम्पूर्ण साहित्यकारहरूको लागि पनि एउटा प्रेरक विषय बनेको छ। यसका लागि म भक्तपुरलाई हार्दिक धन्यवाद र भक्तपुरप्रति कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।